के भन्ने?
त्यही भनेको बुवा, यो ककेको बुद्धि कहिले पलाउने होला?
मेरो छोराको भन्दा पनि तिम्रो बुढाको बुद्धि चाहिँ चाँडै पलायो नि। जाऊ त बुहारी, खोजेर लिएर आऊ, यहाँ घरमा यत्रो काम छ, कहाँ लखर लखर डुलेर हिँडिरह होला।
हस् बुवा।
चिउरीको चिल्लो पात सिरानी।
सुरु सुरु कता अब घरतिर खुरु खुरु।
बुवाले बिहानदेखि खोजेको खोजै हुनुहुन्छ, तिमी कहाँ गएको थियौ?
दशैं पनि आइसक्यो।
मलाई यसपालि नि साडी किनिदिने भएन है तिमीले।
सुरु छ्यासै यो झोला ग्रहण गर त।
वाउ साडी, मलाई कति धेरै माया गर्छौ है कको तिमीले। हुन त म पनि तिमीले गर्ने भन्दा डब्बल माया गर्छु तिमीलाई।
साडी देखेपछि डबल माया। लु हिँड।
साँच्ची कको, बुवाले भन्नुभयो थियो त टुपेन्द्रलाई कसले अपहरण गरेछ नि?
होइन होला, त्यस्तो बच्चालाई पनि कसैले अपहरण गर्छ र सुरु?
त्यही त भने, त्यो बच्चालाई किडन्याप गर्ने को पापी होला? मैले भेटेँ भने त त्यसको घाँटी छिनाइदिन्थेँ। त्यसलाई त सात जुनीसँग किरा परेर बाँच्न परोस्।
कति सरापेको सुरु, त्यसको पनि त केही बाध्यताहरू होला।
बाध्यता? बाध्यता भयो भन्दैमा अर्काको बच्चालाई अपहरण गर्ने कस्तो असत्य होला। त्यसले त जिन्दगीभर आफ्नो बच्चाको मुख देख्न नपाओस्, निसन्तान होस्। मेरो त कालो जिब्रो छ, बोलेको पनि पुग्छ।
ए मेरी भगवान, त्यसरी नसराप न, भोलि छ्यास्स आफैतिर फर्केला।
कतै तिमीले त टुपेला उठाएनौ?
के कुरा गरे? अहिलेसम्म छ्यास्स बाख्राको पाठो त उठाएको छैन, मान्छेको पाठो कसरी उठाउन सक्छु?
पैसाको लागि जे पनि गर्न खोज्छौ के बेर। भोलिसम्म त पुलिसले पनि त्यो किडन्यापरलाई बाहिर ल्याइहाल्छ, अनि त्यसलाई नाङ्गे झार बनाउनु पर्छ।
पुलिसलाई कसले खबर गरेछ फेरि? तर पुलिसले पनि समाउन चाहिँ सक्दैन, किनभने त्यत्रो अपहरण गर्नेहरूले पनि सोर्स फोर्स लगाइहाल्छन् नि।
अनि तिमी चाहिँ किन डराएको नि?
अनुमान गरेको नि सुरु, अनुमान गरेको, अनुमान गर्नु त पाइयो नि त। एउटा काम त मैले भुसुकै बिर्सेछु, छ्यास म आइहाल्छु है सुरु।
उफ, के तालको मान्छे होला।
केटालाई अन्त्य सार्नुपर्छ। त्यहाँबाट हामी निस्केको कसैले देखेको रहेछ भनेदेखि त यो राक्षस यो सूर्य चाहिँ के भयो कि? त्यस्तो पनि सराप्ने हो त? अलिकति सोच विचार गर्नु पर्दैन यसले? भोलि फ्याट्ट मबाट सन्तान भएन भनेदेखि यो समाजमा कसरी मुख देखाउने मैले?
हेलो साङ्लोजी, अचम्म मान्नु पर्दैन, धमाची धोका नदिउँ भनेको के गर्नु, पैसा देखेपछि दिमागै चेन्ज भयो।
त्यसो नभन साथी, म त बर्बाद हुन्छु त। झन् पैसा आउँछ भनेर ऋण खोजेर बुढीलाई त्यत्रो महँगो साडी किनिदिइसकेँ। बरु मलाई एक मात्र भए पनि हुन्छ, दुई तै राख।
यी दिन्छु त जगल्टेलाई 1 करोड।
त्यसो नभन्न यार साथी, बरु 1 करोड नभए पनि मलाई 90 लाख त दे।
90 लाख दिन्छु भनेर सपना चाहिँ नदेखे हुन्छ।
त्यसो भए 80 लाख दे न त। ए मेरो प्रिय साथी, 1.5 करोड आउँछ भनेर ऋण खोजेर बुढीलाई साडी पनि किनिदिइसके। त्यो ऋण तिर्न 5000 त दे बिन्ती।
हेर हेर, अझै लाज नभएको, त्यत्रो 5-5 हजार पो माग्छ त। लुटेको पैसाहरू तँलाई दिन।
त्यसो भए कति दिन्छस् त आफै भन्।
यसरी नै पैसा मागिस् भने तँलाई एक लात्ती चाहिँ दिन्छु। यता लु हेर त टुपे, 1.5 करोडको लोभले त्यो साङ्लेले 5-5 हजार ऋण पो लिएछ त। यता न उताको पो बनाइदिए त मैले त्यो साङ्लेको जिन्दगी। कुरो टुपे।
सकिगयो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home FiberNet and Godrej Expert Hair Color.
सकिगयो नि।
पूर्वपट्टिले 3 करोड बोकेर आयो, के गर्ने? आफ्नो भागमा केही नपर्ने भो। लु हेर त, मेरो छोरा राजाले कति दुःख पाउनु भयो। त्यस्ता पापी अपराधी अपहरणकारीका हातमा 3 करोड। अरे शिव,
त्यही त बुवा, ती पापी अपराधीको हातमा 3 करोड पर्नुभन्दा त धर्मात्मीको हातमा 1 करोड पर्नु राम्रो।
बाबुको कुरो त अलि बुझिनँ नि मैले।
अब जसले बाबुलाई अपहरणकारीको हातबाट खोसेर फिर्ता ल्याउँछ त्यसलाई म 1 करोड पुरस्कार दिन्छु।
अब त्यताको बाटोबाट हात लागो शून्य भइहाल्यो, यताको बाटोबाट 1 करोड। अब प्लान बीतिर लाग्नु पर्ने भो।
भन्नुहोस्, पैसा कहाँ ल्याइदिनु पर्ने हो? हस्, एकजना मान्छेलाई पैसा पठाइदिन्छु तपाईँले भनेकै ठाउँमा।
फेरि जाम्न, मैले तँलाई सिधा सिधा भनेको छु, त्यहाँ दायाँ बायाँ केही भएको रहेछ भनेदेखि तँ रहँदैनस् नि फेरि। ए जाम्ना, पैसा लिएर आउने जिम्मा मेरो भागमा परेको छ कि? भन्, कहाँ लिएर आऊ? मेरो भागमा 1 करोड नि फेरि। ल ल ल, ए